अपराधी फुत्किन्छ भने त्यो पनि चाहिने त्यो छानबिन गर्नेको अपराध हो। हेर्नु,
र नागरिकको अपेक्षा के छ, यहाँका समस्या के छन् र समाधानका निमित्त तपाईँ निर्वाचित भइसकेपछि गर्ने काम।
म कहिल्यै मन्त्रीको दाबी गरेन, मन्त्री मलाई चाहियो मैले भनेन।
अब चुनावी गतिविधिहरू कसरी अगाडि बढाइराख्नु भएको छ? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ निर्वाचनतिर। निर्वाचन नजिकिँदैछ, यहाँहरूलाई जानकारी छ 84मा हुने निर्वाचन 82मा विषम परिस्थितिका बावजुद सम्पन्न हुँदैछ। यो निर्वाचनको तयारी के कस्तो छ, मतदाताहरू माझ कसरी उम्मेदवारहरू पुगिराख्नु भएको छ र मतदाताको प्रतिक्रिया के छ, जितका आधारहरू के हुन् र जितिसकेपछि नागरिकले पाउने के हो, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ लुम्बिनी प्रदेश सभाका पूर्व मान्य एवं नेकपा एमालेको तर्फबाट दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार रेवतीरमण शर्मा। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब चुनाव त हुन्छ होइन?
चुनाव त फागुन 21 गते हुन्छ।
हुन्छ, ग्यारेन्टी हो चुनाव हुनेमा।
चुनाव हुन्छ, हुनुपर्छ, गर्नुपर्छ, त्यही हो।
अब चुनावी गतिविधिहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
चुनावी गतिविधि अहिले मतदाताहरूमाझ जाने काम भएको छ, गाउँ बस्तीहरूमा जाने कुरा भएको छ, छलफलहरू भएको छन्, जनसमुदायहरूसँग छलफलहरू भएको छन्। अब उम्मेदवारी पछि अब चाहिँ नि योजनाअनुसार रुट बनाएर कति कति गते कति कति बजे कहाँ कहाँ भेटघाट गर्ने भन्ने योजनाका साथ हामी जनता माझ, मतदाता माझ हामी छौँ।
केही नागरिकका जिज्ञासाहरू यति बेला रहन्छन्, केही सोध्छन् उम्मेदवारको हैसियतले?
स्वाभाविक रूपमा अब म एक किसिमले अरू अरू उम्मेदवारहरूसँग के गर्छन्, अरू नेताहरूसँग के गर्छन्, मसँग चाहिँ म 46 सालको आन्दोलनको आन्दोलनकर्ता, 62-63को आन्दोलनको जिल्लाको नेतृत्व गरे र जनप्रतिनिधिको हिसाबले चैलाही गाविस लमहीको गाविस अध्यक्ष भएर जनप्रतिनिधिको भूमिका, जिल्ला परिषदको अध्यक्षको हिसाबले जिल्लाभरिका योजनाहरूको तर्जुमा जस्ता कामहरू गरेको र पछिल्लो चरण 62-63को आन्दोलन पछि नयाँ संविधानबाट बनेको सङ्घीयताको एउटा चाहिँ नि आधार प्रदेश सभा, एउटा तह प्रदेश सभा, प्रदेश सभाको एउटा चाहिँ नि पहिलो संस्थापक लुम्बिनी प्रदेशको प्रदेश सभा सदस्य सांसद भएको नाताले पनि म जनसमुदाय जनता माझ म परिचितै छु र मेरो कामको मेरो चाहिँ नि मसितको सम्बन्ध, जनतासितको सम्बन्ध, मेरो राजनीति, मेरो साङ्गठनिक अभ्यास, यी सब कुराहरू सचेत नागरिकहरूले त्यो देखिरहेछन्। सङ्घ संस्थाहरूसँगको सम्बन्ध।
यहाँले लुम्बिनी प्रदेश सभाको माननीयको हिसाबले अब नागरिकले सम्झने गरी भएका कामहरू।
ए त्यो कामहरू त थुप्रै छन्, त्यो श्रृङ्खलाबद्ध छन्, त्यो लामो पनि होला। पहिले त संस्थापक भएको हुनाले कानुन निर्माणमा धेरै समय त्यसमा हामी एक्सर्साइज गरेका हौँ र सबै कानुन प्रदेश स्तरीय प्रदेश सरकारले बनाउने कानुन संविधान अनुसारको ती कानुनहरूको निर्माणको काम भएको छ। त्यसपछि अर्को कुरो त झन् महत्त्वपूर्ण, यही दाङ जिल्लामा सदरमुकाम होइन, 7वटा प्रदेशमा सबैले यथास्थानमा जहाँ पूर्व सरकारले तोकेको थियो त्यही यथास्थानमा राखे। ठाउँ सार्ने काम, ठाउँ तोक्ने काम, संविधानको त्यो प्रयोग भनौँ न, त्यो प्रयोग गर्ने काम लुम्बिनी प्रदेशले लुम्बिनी नामाकरण र प्रदेशको राजधानी दाङको देउखुरीमा, देउखुरी उपत्यकामा, अब यहाँ मसुरिया भालुबाङमा राख्ने भन्ने निर्णय औपचारिक गरेर राजधानी बनाएको कुरा। त्यस्तै कामहरू, त्यसपछि विकास निर्माणका कामहरू पनि बाटाघाटा हेर्नुहोस्, सहर बजारमा हेर्नुहोस्, खोला नाकामा हेर्नुहोस्, दूर दराजमा हेर्नुहोस्, नयाँ नयाँ बाटा खुले, बाटाहरूमा निरन्तर बहुवर्षीय योजनाहरू परे। यही भ्यालीमा हेर्नुहोस्, अझ अलि पतिर गएर नाका खोलातिर हेर्नुहोस्, दूरदराजका बस्तीहरूमा, गाउँपालिकाहरूमा हेर्नुहोस्, नगरपालिकामा हेर्नुहोस्, जहाँ जे गर्न सकिन्छ ती कामहरू हामी गऱ्यौँ। जनता आवासका कार्यक्रम हेर्नुहोस्, दलितहरूलाई चाहिँ नि माला लगाएर गृह प्रवेश, घर तयार गरेर सम्मान साथ प्रवेश गराउने काम, त्यति बेलाका हाम्रा भिडियोहरू सबै सञ्चारकर्मीहरूले पनि धेरै लेख्नुभयो होइन। ती कुराहरू हेर्नुहोस्, दलितहरूलाई एउटा चाहिँ नि पक्की घरमा बसाल्ने यस्तो गणतन्त्र, यस्तो सङ्घीयता, यस्ता जनप्रतिनिधि, यस्ता नेता भन्ने चाहिँ त त्यो बेला त तपाईँहरूले नै भन्नुभयो नि होइन। त्यसो भए हुनाले ती कामहरू छन्। त्यसपछि ट्रमा सेन्टर हाम्रो यहीँ लमैमा, यो ट्रमा सेन्टर भनेको अरू अस्पताल जस्तो, अरू स्वास्थ्य चौकी जस्तो होइन। यो भनेको यो अन्तर्राष्ट्रिय मापदण्डको यो एउटा अस्पताल हो। यो अस्पताल चाहिँ नि हात जोर्नी सम्बन्धी एक्सिडेन्टल केसहरू धेरै हुने हुनाले यो हाइवे पनि बिचमा सदरमुकामकोमा यो चिज के अरे सदरमुकाममा भन्छु, राजधानीमा यो चाहिँ नि बन्दैछ, बनिसकेको छ। अब यो कन्स्ट्रक्सनको काम भएको छ। अब इक्विपमेन्टहरू, डक्टरहरू, दरबन्दीहरू, त्यो सरकारले चलाउने कुराहरू, त्यो हुँदाखेरि सेवा सुविधा स्वास्थ्यको क्षेत्रमा हरेक क्षेत्रमा सुकुम्बासीहरूलाई, सुकुम्बासी बस्तीहरूमा स्मार्ट कृषि गाउँहरू हेर्नुहोस्, सुनपत्री खोलाको स्मार्ट कृषि हेर्नुहोस्, हरदवाको स्मार्ट कृषि हेर्नुहोस्, किसानहरूलाई दिने अनुदानको कुराहरू हेर्नुहोस्, योमा प्रत्यक्ष रूपमा संलग्न भएर काम गरेको कुराले
काम गर्नुभयो। अब दाङको क्षेत्र नम्बर 1 को भूगोल मात्रै होइन, दाङ जिल्ला मात्रै होइन, लगभग सबै ठाउँ बुझ्नुभयो होला, तर विशेषतः यहाँको क्षेत्र दाङ क्षेत्र नम्बर 1 नै हो। यो भूगोलसित परिचित हुनुहुन्छ र नागरिकको अपेक्षा के छ, यहाँका समस्या के छन् र समाधानका निमित्त तपाईँ निर्वाचित भइसकेपछि गर्ने काम।
एउटा कुरा त मुलुकको अहिले जटिल अवस्थामा मुलुक छ, गम्भीर अवस्थामा छ। दुर्घटना दुर्घटना दुर्घटनाका श्रृङ्खला हुन सक्ने छन्। तपाईँहरूले अहिले देखेको सुरुवातको एउटा घटना हो। यति अलि परसम्म हेर्ने हो भने दुर्घटनाका श्रृङ्खलाहरू धेरै अगाडि धेरै छन् जस्तो बुझिन्छ। किनभने यो नियत, यो सम्पर्क, यसका अगुवाहरू अहिले त चिनिँदैछन् नि। अदृश्य तरिकाबाट कतिपय घटनाहरू भयो अरे पनि अहिले त मान्छेहरू चिनिरहेछ नि त। त्यो हेर्दाखेरि बडो उ छ। अब हामीले गर्ने भनेको पहिले त सुशासनको कुरा नै हो, भ्रष्टाचार विरोधी। तपाईँहरू हेर्नु, अब सबै नेतालाई एउटै गानमा हाल्नुहुन्छ, कति भ्रष्ट हुन्छन्, कति राम्रा हुन्छन्, त्यो छान्ने निफल्ने काम पनि अलिकति सचेतहरूले गर्नुपर्छ के। यहाँ त के भने सजिलो के छ भने सबै एकै हुन् भनिदियो, आनन्द के, बडा निष्कर्ष एकदम। त्यस्तो होइन, निफल्नुपर्छ, छान्नुपर्छ। निरपराध मान्छे पनि, सज्जन मान्छे पनि त्यो सजायमा पर्छ भने त्यो एउटा अपराध हो होइन। अपराधी फुत्किन्छ भने त्यो पनि चाहिँ नि त्यो छानबिन गर्नेको अपराध हो। हेर्नुहोस्, त्यो चाहिँ नि त्यो ठिक होइन, राम्ररी केलाउनुपर्छ के। अब आम नागरिकको त एउटा कुरा होला, सचेत मान्छेहरू, आफूलाई बौद्धिक एक्सर्साइज गर्नेहरूले यो कुरो गर्नुपर्छ। यसको निम्ति एउटा त सुशासनको कुरा छ, भ्रष्टाचार विरोधी।
सुशासन।
म त हेर्नुहोस् आफै त्यो एउटा मान्छेहरूको गुण पनि हुन्छ। हेर्नुहोस्, कोही पायो भने सुँग्दै हिँड्छ, सुँग्दै हिँड्ने पनि हुन्छन्, कोही कमसेकम अरूले खा देखेपछि विरोध गरिहाल्ने हुन्छन्, कोही चुपचाप पनि अब के गर्ने मैले गर्ने होइन भनेर पनि पन्चिन्छन् होइन। कोही चाहिँ आफूलाई शुद्ध राख्न चाहन्छन्। यो दुनियाँ त यस्तै छ। यो गर्ने काम अरू अरू राज्यको हो, निकायको हो, त्यस्ता संस्थाहरू छन् होइन, भ्रष्टाचार विरोधी अभियन्ताहरू छन् होइन, अख्तियार दुरुपयोग निवारण आयोग छ, त्यो सरकारलाई पनि चाहिँ नि मुखी देखाउन सक्छ। अब त्यस्ता संस्थाहरूलाई बलियो पार्ने, तिनीहरूलाई चाहिँ नि प्रोत्साहन गर्ने गराउने कुराको वातावरण एउटा कुरा हो। अब त्योभन्दा बाहिर छ भनेपछि हामी आफू चाहिँ भ्रष्टाचारमा नछोइने, चोखो, आफू चोखो रहन चाहने मान्छेहरू पनि हुन्छन्। त्यो कुरालाई चाहिँ बुझ्नु होला। मेरो त्यही हो। म हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ, पहिलो प्रतिनिधि सभा भयो, के अरे प्रदेश सभा भयो, त्यसकोमा निर्वाचित भएर गइयो। म कहिल्यै मन्त्रीको दाबी गरेन, मन्त्री मलाई चाहियो मैले भनेन। हाम्रो सरकार हुनु पर्यो, सरकारमा मुख्यमन्त्रीले नेतृत्व गरेको छ, अरू सबै हामी सांसद सदस्य हौँ, हो कि होइन? त्यसो भए हुनाले मुख्यमन्त्रीको नीति कार्यक्रम, उहाँको योजना जो हामीले पास गरेका छौँ त्यसलाई सफल पार्ने हो हाम्रो काम। आफै मन्त्री भएपछि मात्रै हुने, त्यो मन्त्री के हो देखाउन, झन्डा हल्लाउन, त्यति मात्रै त होइन नि, त्यो सफल पार्ने हो। सफल पारे सबै सफल हुन्छन् भन्ने हिसाबले म सार्वजनिक लेखा समितिमा बसेँ, जसको काम के हो तपाईँलाई थाहा होला, नभए अध्ययन गर्नुहोस्। त्यो एउटा प्रतिपक्षी बेन्च जस्तो हो, सरकारलाई सचेत गराउने। एउटा पत्रिकामा तपाईँहरू लेख्नुभयो भने त्यो हाम्रो विषयवस्तु एजेण्डा बन्छ। हामीले छानबिन गऱ्यौँ त्यस्ता केसहरू, कोही पीडितले निवेदन दियो त्यसमा छलफल गऱ्यौँ, कुनै व्यवसायीको विरुद्धमा आयो, कुनै कर्मचारीको विरुद्धमा आयो, कुनै नेताको विरुद्धमा आयो, सरकारकै विरुद्धमा आयो भने हामी छानबिन गऱ्यौँ। त्यही समितिमा म 5 वर्ष बसेँ। त्यो प्रतिपक्षीले नेतृत्व गर्ने समिति हो। म अरू समितिमा, विकास समितिमा, के समितिमा, कृषि समितिमा, अगडम बगडम म केही समिति खोजेन। म त्यसैमा पहिलोचोटि म सार्वजनिक लेखा समिति भने त्यही समितिमा 5 वर्ष बसेँ। हामी आफू मन्त्री हुन भन्न खोजेन, हामी जनतालाई डेलिभरी गर्ने कुरा।
पहिलो त सुशासन कायम गर्ने।
अर्को कुरा के छ भन्नुहुन्छ भने अहिलेको समस्या भनेको अब यो जेनजी आन्दोलन के भन्छन्, युवाहरू भन्छन्, यो यत्रो घटनाहरू पनि भए, त्यसलाई उपयोग गरेर भएका घटना हुन् होइन। उनीहरूले त शान्तिपूर्ण वैधानिक तरिकाले यति समयभित्र गर्ने भने उनले आफ्नो कार्यक्रम समापन भएर बिदा गरिसकेको पछि त्यो घटना भएको छ नि 23 गतेको, भदौ 23 गतेको। अब त्यो त उपयोग गरे हो, त्यसको दुरुपयोग गरे हो, त्यसलाई त्यसको आडमा गरे बदमासी हो। योजनाकार र यो गर्नेहरू छुट्टै छन्, त्यो त हामी प्रष्ट छौँ नि। अब त सब धेरै जनताले बुझिसक्यो। हेर्नुहोस् यो कुरो जसरी गरे भए पनि त्यो चाहिँ नि अब त्यसको वासना आइसक्यो, त्यसको दृश्यहरू देखिन थालिसके होइन। अहिले जेनजीले बना सरकार मन्त्री नहुने, के अरे सांसद, के अरे पार्टी बिना पार्टीका भने अहिले पार्टी खोल्दै उम्मेदवारी दिन आइसके मन्त्रीहरू। हेर्नुहोस् न, मन्त्रीहरू उम्मेदवारी दिन आएछन् भने यो छ। अब यी सब कुराहरूमा युवा जेनेरेसनमा जुन फ्रस्ट्रेसन छ होइन, हुनु पनि यो समस्याको रूपमा छ। अब के गर्नुपर्छ भन्नुहुन्छ भने चाहे विदेशमाबाट फर्केका हुन्, चाहे यहीँका हुन्, युवाहरूलाई व्यवस्थित रूपमा काममा लगाउने, उत्पादनमा लगाउने, व्यवसायमा लगाउने काम चाहिँ सोच्नुपर्छ। यसको निम्ति हाम्रो पार्टीको तर्फबाट, हाम्रो अब बन्ने सरकारको तर्फबाट युवा जेनेरेसनलाई स्पष्ट रूपमा सम्बोधन गर्ने हाम्रो अहिले चाहिँ नि नीति बनेको छ। त्यो हाम्रो प्रतिबद्धता छ। त्यो के हो भने चाहिँ अब युवाहरूलाई, सबै युवा मात्रै भने चाहिँ युवा युवती होइन, सबै युवा भने युवा युवतीहरूलाई स्मार्ट एउटा प्रोग्राम चाहिन्छ।
युवाका लागि।
त्यसको निम्ति युथ स्टार्टअप एउटा फन्ड बनाउने, त्यो एउटा प्रोग्रामको रूपमा त्यो केन्द्रीय सरकार होइन, त्यो फन्ड म भन्दैछु, त्यो फन्ड एकदम अनिवार्य रूपमा त्यो बनाउने, पहिले फन्ड नभएर हुँदैन।
त्यो फन्डले के गर्ने?
हेर्नुहोस्, योजना चाहियो, त्यसपछि स्रोत चाहियो। त्यो फन्ड के गर्ने भन्दा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार लागू गर्ने तल्लो उसमै हो, तल्लो निकायमै हो। त्यसमा पहिले त युवाहरूको इच्छा के छ, उसको स्किलनेस के छ, उसको क्षमता के छ, रुचि के छ, क्षमता के छ, अनि उसलाई उसको त्यसको आधार के छ, त्यसको प्रोग्राम हुन्छ नि, म यस्तो गर्छु, यो चिज उत्पादन गर्छु, यो चिज यसरी बजार बेच्छु, यसरी नाफा हुन्छ, त्यो त हुनु पऱ्यो नि त। युवाहरूमा त्यो स्वाभाविक हो, हुन्छ कि बिना योजनाको त युवा हुन्न, उसले त भविष्य सोच्छ। त्यसो भए हुनाले उमेरले पनि सोच्छ होइन, बुढाबुढी उमेर पुगेकाहरूले कहिले चाहिँ नि अलि अशक्तता पनि हुन्छ, उसले चाहिँ नि अब कहिले मर्छु भन्ने कुराहरू होइन, अब मर्ने दिन आयो भन्ने जस्तो हुन्छ, उसले त भविष्य सोच्छ नि लामो। त्यसो भएको हुनाले अब यो फन्डलाई उसको रुचिअनुसार ट्रेनिङ दिएर होइन, ट्रेनिङ दिएर उसको मार्केटिङको सारा विज्ञहरूबाट अब त्यो चाहिँ नि अध्ययन गरेर त्यसमा लगानी गर्ने
राज्यले नै लगानी।
राज्यले यो काम गर्नुपर्छ। हेर्नुहोस्, युथहरूको यो प्रोग्राम गर्नुपर्छ। अब यो गाली गरेर पनि हुन्न, कहीँनिर केही कतै भुल भएको छ भने एकदम यो गर्ने, यो गर्ने।
यो प्रोग्रामले वैदेशिक रोजगारमा जानेहरूलाई ब्रेक गर्छ।
अब उत्पादनमा विशेष ध्यान दिने, उत्पादन गर्नेहरूलाई प्रोत्साहन दिने, उत्पादन गर यति अनुदान, उत्पादन अनुसारको अनुदान के। यहाँ त पहिले फर्म दर्ता गर्यो, अनुदान लग्यो, खायो चट्कायो, फर्म च्यात्यो फाल्यो होइन। कृषिमा अनुदान त व्यापक दुरुपयोग भएको छ भन्ने जुन छ नि, त्यसलाई गर्न उत्पादनमा अनुदान, उत्पादन गरेर बेचेको रसिद त्यसको आधारमा उत्पादन गर्यो बेच्यो, अनि चाहिँ त्यसमा चाहिँ नि अनुदान दिने, अनि त्यो अनुदानले फेरि अर्को थप उत्पादन गर्छ उसले होइन। त्यस्तो किसिमको उत्पादन वृद्धि। अब उद्योग धन्दा कल कारखाना त अब आधुनिक यी छन् यी, अब त्यो ग्यास उत्खननका कुराहरू यताउतामा लगानी सरकारले गर्नुपर्ने होइन, तिनी कुराहरू भइहाले। त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने अब सुशासनपछि अब यो युवाहरूको प्रोग्राम, त्यसपछि कृषि उत्पादनमा विशेष ध्यान दिने।
युथका लागि, युवाहरूका लागि
हामी कृषक अरू गर्ने दम छैन, कृषिलाई त व्यवस्थित गरौँ होइन, त्यसपछि अरू गर्दै गरौँ। अब शिक्षा स्वास्थ्यलाई अलिकति चाहिँ नि नीतिगत रूपमै व्यापक सुधार गर्नुपर्ने जरुरी छ होइन। विद्यालयहरू एकदम हेर्नुहोस्, यो नीतिले त यस्तो गरायो, नीति नै के भयो भन्नुहुन्छ भने अब चलेका स्कुलहरू, स्थापित स्कुलहरू अथवा चाहिँ नि सम्पन्न स्कुलहरू यति महँगा महँगा छन् हेर्नुहोस्, कुनै नियन्त्रण छैन, नियन्त्रणै गर्न लायक भइरहेको छैन सरकार।
शिक्षाको नीतिमै समस्या छ भन्छ नि।
हेर्नुहोस्, निजी क्षेत्र र सार्वजनिक क्षेत्रलाई सन्तुलनमा लैजानुपर्छ। अब त्यो गर्न नसक्ने हालत जो भएको छ नि, त्यो यसमा सुधार चाहिँ आवश्यक छ। हेर्नुहोस्, गुणस्तरीय र जीवनोपयोगी शिक्षा,
जीवन।
जीवनोपयोगी शिक्षा होइन, त्यसको निम्ति व्यावसायिक शिक्षा, व्यवसायतिर पहिले ध्यान दिनुपर्छ। जीवनोपयोगीमा जीवनलाई उपयोगी बनाउनको निम्ति अरू ज्ञान ध्यानका कुराहरू पनि समेत पनि त्यसमा आउँछन् हेर्नुहोस्। तर के त भन्दाखेरि व्यवसाय गर्ने, जीवनोपयोगी, जीवनमा उपयोग हुने किसिमको, बेरोजगार रहन नपर्ने टेक्निकल कुराहरू, तमाम कुराहरू होइन, व्यावसायिक कुराहरू, यसलाई चाहिँ त्यो ढङ्गले शिक्षालाई लैजाने। स्वास्थ्यमा सर्वसुलभ बिमा गरायो, अब बिमा गराएको मतलबै छैन हेर्नुहोस्, जे रोग लाग्छ त्यसको औषधि छैन होइन। अब यस्तो किसिमको छ यो शिक्षा स्वास्थ्य, यस्ता आधारभूत कुराहरू त सरकारले एकदम प्राथमिकता नगर्ने हो भने सरकार छ भन्न पनि जनताले कसरी भन्ने, सरकार भएको कुराहरू यो गर्नु पऱ्यो। हाम्रो शिक्षा नीतिमै भन्नु न, पहिले पढ्ने पढ्ने भन्ने, पढ्नुपर्छ भन्ने, पढ्नेहरूलाई स्कुलमा ल्याइयो, तर के गर्ने भन्नुहुन्छ भने त्यहाँबाट स्कुलबाट गएपछि बेरोजगार, शैक्षिक बेरोजगार जस्तो खतरनाक बेरोजगार केही हुँदैन। त्यो सम्बन्धित मान्छेलाई, समाजलाई, देशलाई नै घातक बन्छ।
अब यिनी केन्द्रीय स्तरका कुराहरू भए।
अनि अर्को कुरो भन्दैछु, भूमिको स्वामित्व प्रमुख कुरा हो। हेर्नुहोस्, मानव सभ्यतामा विभिन्न तरिकाले स्वामित्वहरू लिने काम भएको छ। अहिले यो भूस्वामित्वको यो अव्यवस्थित बसोबासी सुकुम्बासी आयोगले जो काम गर्छ, यसलाई नियोजित रूपमा रोक्ने, अब सारा पालिकाहरूले नापी गरिसकेपछि पनि चुटका दिइसकेका छन्, त्यो दर्ता गर्ने, पूर्जा बाँड्ने बेलामा फ्याट्ट सरकार गिराउने, अनि अहिले चुनाव छ भन्ने, के गर्ने के भन्ने, यो रोक्ने, फेरि अर्को सरकार बनाउने।
22 पटक विघटन भयो अरे।
अब यो कुराले गर्ने कुराले यो हेर्नुहोस्। अनि अर्को भूमिहीन किसानहरूलाई, त्यसपछि गुठीको समस्या समाधान गर्नुपर्छ। धेरै नागरिकहरू अहिले अब गुठीको समस्याले अब जीवनै जुनी जो गयो, 3 पुस्ता 4 पुस्ता गइसक्यो होइन, त्यो समस्या समाधान भएको छैन। आश देखाउने, निर्वाचनको बेलामा कुरा गर्ने, अघि पछि गएर सिरानी हालेर सुत्ने, यो गर्छन् भनेर वितृष्णा छ। यो वितृष्णालाई पनि मेट्न सक्नुपर्छ, यो समस्या समाधान गर्नुपर्छ। हाम्रो योजना यो छ।
अब निर्वाचन त जित्नुहुन्छ होइन?
निर्वाचन त के छ भने म जहिले पनि केलाई हुने भन्दाखेरि यो कामले हुने काम पनि मैले देखाएको छु। सानो निकायमा बसेर सानै काम, ठुलो निकायमा बसे ठुलो काम, बिचको निकायमा बसे बिचको काम। अब पहिलो पटक अब प्रतिनिधि सभामा पार्टीले मलाई अगाडि सारेको छ, आम जनसमुदायमा गएको छु, जनताको काम गरेको छु। यो पक्ष ऊ पक्ष, यो पार्टी त्यो पार्टी भन्दैन, म पदमा बसेपछि जिम्मेवारी त्यही ढङ्गले निभाएको छु। त्यो हिसाबले हरेक हिसाबले भन्नुहोस् न, चिनेको हिसाबले रेवती भन्ने हो नि यो हो, यस्तो छ, यहाँ छ भन्ने कुरा सबै उपभोक्ताहरूलाई के अरे मतदाताहरूलाई थाहा छ। त्यसो भए हुनाले परिचित पनि छु। अरू अर्को कुरो मसँग प्रोग्राम पनि छ, त्यो सक्रियता पनि छ, त्यो जनतासितको त्यस्तो सम्बन्ध छ, म त्यही किसिमले सम्बोधन गर्दै आएको छु। त्यसो भए हुनाले तुलनात्मक रूपमा हेर्दाखेरि अब मान्छेहरूले समीक्षा गर्छन्, मलाई बधाई भन्छन्, एकदम निश्चित छ भन्छन्, तपाईँ जित्नुहुन्छ भन्छन्। ती सबै कुराहरूले हेर्दाखेरि म चाहिँ नि अब आशावादी छु।
अरू थप जितका आधारहरू, एउटा त प्रोग्राम अब चिनीको परिचित प्रचारै गर्न नपर्ने एउटा त भयो, अरू जितका आधारहरू।
अरू सङ्गठन छ, पार्टी पनि, हाम्रो पार्टी पनि के छ भने सङ्गठनको हिसाबले सबभन्दा बलियो यही छ। पपुलरिटीको हिसाबले चाहिँ नि यही पार्टी पपुलर, अरू पार्टी छेदविच्छेद भइसक्यो। हेर्नुहोस्, नाम किन लिउँ, कुनै पार्टीलाई कुनै अमुक नेतालाई मैले चाहिँ आरोप लगाउन चाहन्न। पार्टीहरू कोल्याप्स पनि भइसक्यो। हेर्नुहोस्, यही बिचमा तपाईँले नाम सुनेका, नाम चलेका, हुर्री आँधी ल्याएका पार्टीहरू कोल्याप्स पनि भइसक्यो, त्यो नामका पार्टी छैनन्। अब गठबन्धन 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 मान्छेको वितृष्णा भइरहेको थियो, अहिले छुट्टा छुट्टै उठेका छौँ। हिजो गठबन्धनका कारणले पनि जित्नेले हार्ने, हार्नेले जित्ने हुन्थ्यो, त्यस मानेमा अहिले त्यो पनि छैन। हाम्रो पार्टी सङ्कटमा पनि ठिङ्ग उभिन्छ होइन, अनुकूलतामा पनि जनतासँग रमाउँछ, प्रतिकूलतामा पनि उद्धारको काममा हेर्नुहोस् न, चाहे चाहिँ नि बाढी पहिरो हुन्, चाहे भूकम्प हुन्, चाहे कोरोना महामारी हुन्, हाम्रो पार्टीको सशक्त चाहिँ नि ऊ छ। हामीहरू जनप्रतिनिधिको हिसाबले हामी त्यो बेलामा पनि फ्रन्ट उसमा छौँ। त्यसो भए हुनाले हामीले चाहिँ नि जित्नलाई कोही अचम्म मान्न पर्दैन।
जितका आधार यिनै हुन्। हामीसित छलफलका विषयवस्तु थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ।
ए
अन्तमा हामीले जिज्ञासा राख्न छुटाएका र यहाँले भन्नै पर्ने कुरालाई समेत समेटेर दुई लाइनमा केही भन्नु छ यहाँको?
ठिक छ, तपाईँले चाहिँ मौका दिनुभयो होइन, यति कुरा राख्ने मौका दिनुभयो। म अहिले प्रचार प्रसारकै अभियानमा छु। मैले प्रचार प्रसारको अभियानलाई एकछिन ढिलो हुन्छ भनेर समय निकालेर तपाईँको निम्तोलाई मैले आएँ। यो जनतासँग यो पनि चाहिँ एउटा प्रचारको काम हो, यो पनि जनतासितको सम्बन्धको काम हो। म एक ठाउँमा जान्थेँ भने सबै ठाउँमा जाने सञ्चार माध्यमलाई साथमा लिएर यो कुरो राख्न पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भए आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जोसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।